सेवारो नमस्ते, म नुमा लिम्बू हार्वेती। आज चाहिँ यहाँ यस हाम्रो सुन्दर नगरी कुमायक यासोक बजार आसपासमा रहेको क्रिस्चियनहरूको प्रार्थना गर्ने भवनमा आइसकेको छु र आज चाहिँ समसामयिक कुरा गर्नको लागि समाजसेवी तथा यस चर्चका पास्टर समसामयिकमा उहाँलाई स्वागत गर्न चाहन्छु। सेवारो दाजु।
हुन्छ, धन्यवाद छ। सेवारो।
तङबे, यो चर्च सेवा घरको लागि चाहिँ कसबाट र कुन व्यक्तिबाट चाहिँ जग्गा प्राप्त गर्नुभएको छ?
यो चर्चलाई हामीले प्राप्त गरिदिनु हुने चाहिँ हाम्रो यसै यही जग्गाको जग्गादाता हाम्रो सन्त लाउतीज्यूलाई धन्यवाद दिनुपर्छ। उहाँबाट चाहिँ हामीलाई यो चर्च सेवा घर गर्नको लागि चाहिँ, सेवा घर प्रार्थना गर्नको लागि चाहिँ प्रदान गर्नुभएको छ।
त्यसो भए यस चर्चलाई चाहिँ जग्गा चाहिँ खरिद गर्नुभएको हो कि अनुदान मात्र हो त?
यो चर्चलाई चाहिँ विशेष गरी क्रिस्चियन हाम्रो जो इसाई धर्म, हामी जो धर्मावलम्बीहरू छौँ, इसाईहरूको लागि चाहिँ यो सेवा घर प्रार्थना गर्नको लागि चाहिँ उहाँहरूले हामीलाई सित्तैमा उहाँको निर्णायक हृदयबाट यसलाई चाहिँ हामीलाई निःशुल्क प्रार्थना सेवा घर भवन प्रार्थना गर्नको लागि चाहिँ उहाँले हामीलाई प्रदान गर्नुभएको छ।
हजुर, हजुर। त्यसो भए यस चर्च बनाउनुको लागि यसको क्षेत्रफल चाहिँ कतिमा बनाउनु भएको छ होला?
यो चर्च भवनलाई यो अहिले बिचमा छ। यसको चारैतिर चारैपाटा नाप्दाखेरि प्राविधिक नापी को एउटा सल्लाह अनुसार चाहिँ यसलाई चाहिँ यो चारै दिशा यसलाई नाप्दाखेरि चाहिँ पूर्व पश्चिम दक्षिण उत्तर नाप्दाखेरि चाहिँ यसलाई ठ्याक्कै अमिनीको भनेअनुसार चाहिँ 1 रोपनी जग्गा चाहिँ छ।
हजुर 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 हजुर, धेरै रहेछ, निकै धेरैमा पो बनाउनु भएको रहेछ
हजुर, निकै राम्रो छ।
र क्षेत्रफल पनि निकै रहेछ।
हजुर,
अनि यो चर्च चाहिँ तपाईँहरूले कति सालमा बनाउनु भएको हो?
यो चर्च नयाँ भवन चाहिँ हामीले आजभन्दा 2065 सालमा यो चर्च भवन चाहिँ हामीले निर्माण गरेका छौँ।
हजुर।
यसको स्थापित चाहिँ 2065 साल भन्दाखेरि फरक पर्दैन।
हजुर हजुर। यो चर्च हेर्दा बनोट आकारहरू चाहिँ एकदम राम्रो देखिन्छ र यो चाहिँ कोबाट र कसरी सम्पन्न गर्नुभयो नि?
यो चर्चले हेर्दामा अब तपाईँलाई धेरै धेरै धन्यवाद छ, धेरै सुन्दर छ, हेर्दामा आकर्षक भन्नुभएको छ।
हजुर
यसको यो डिजाइनिङ चाहिँ, यसको आकार, यसको बनावट, यसको प्रकृति, यसको स्वरूप, यसको प्राविधिक चाहिँ एउटा इन्जिनियर जस्तो चाहिँ
हजुर, हजुर।
त्यो समयमा म आफैले नै यसको चाहिँ एउटा एस्टिमेट यस्तो यस्तो खालको यो डिजाइनको यो आकारको चाहिँ बनाउनु पर्छ भनेर चाहिँ म आफैले नै यसको चाहिँ डिजाइन मैले गरेको छु।
भनेपछि यो यतिको बनाउनलाई चाहिँ यसको सबैभन्दा ठुलो हात चाहिँ तपाईँबाट नै छ भनौँ न, भन्न सकिन्छ?
म मात्रै नभनौँ, अन्य हाम्रो यहाँ हाम्रो सन्तगणहरू, प्रभुका जनहरू पनि हुनुहुन्छ, आदरणीय दाइहरू पनि हुनुहुन्छ।
हजुर
र यसको विशेष गरी यस्तो स्ट्रक्चर जो यसलाई चाहिँ कसरी बनाउने भन्ने कुरा, यसले चाहिँ कसरी चाहिँ कस्तो खालको बनाउने, भित्र कस्तो खालको बनाउने, तल्लोपट्टिको पाटामा कस्तो बनाउने, अगाडिपट्टि कस्तो बनाउने, यसको आकार रूप कस्तो बनाउने भन्ने कुरा चाहिँ उहाँहरूले पनि मलाई चाहिँ जिम्मा दिनुहुन्छ प्रायः गरी।
हजुर।
अनि त्यो अनुसार चाहिँ यसले चाहिँ हामीले यसरी बनाएका छौँ।
हजुर। त्यसो भए कसैले त भन्ने गर्छन् नि त, सुन्नमा पनि धेरै आएको छ, जस्तै अमेरिकाबाट मोटा धेरै रकमहरू आएको हुन्छ अरे, अनि विदेशी सहयोगबाट पनि, त्यस्तो त्यो सत्यता हो कि या त्यो भ्रम मात्र हो? मान्छेले त कति कुराहरू गरिरहेको हुन्छ नि त, त्यो पनि भनिदिनुहोस् न।
यो चाहिँ एकदम गलत सोचाइ र गलत मान्छेको शङ्का हो।
हजुर
अहिलेसम्म यो हाम्रो स्थापित चर्च हामीले विश्वास गरेदेखि, यो चर्च बनाएदेखि, हामी यो सेवाघरमा आएदेखि त्यस्तो खासै हामीले थाहा पाएका छौँ होइन।
हजुर हजुर।
बाहिरबाट पैसा आयो, कहीँबाट पैसा आयो भन्ने कुरा हामीले अहिलेसम्म त्यो कुराहरूमा थाहा छैन।
भनेपछि त्यो भनाइ गलत रहेछ होइन भने?
यो गलत हो, यो गलत हो है। धेरै मान्छेले त बाहिरदेखि पैसा आयो चाहिँ नि अमेरिका उता ब्रिटेनदेखि होइन, यो चर्च भन्ने बित्तिकै बाहिरबाट चाहिँ सहायता आउँछ भन्ने कुराहरू उहाँले जो गर्नुहुन्छ त्यो चाहिँ गलत हो।
हजुर
यो हाम्रो चर्च हाम्रो तर्फबाट चाहिँ यो गलत हो।
किनभने हामीले चाहिँ यहाँ आफ्नै किसिमले यो चर्च हामी निर्माण गरेका छौँ।
हजुर। ल दाजु, अनि एउटा गाउँघरमा अथवा कहीँ गएको बेला चाहिँ सुन्नमा आउँछ नि त, जस्तै क्रिस्चियन बनिनको लागि चाहिँ क्रिस्चियन बनिसकेका मान्छेहरूले चाहिँ पैसा दिएर बनाउँछन् भन्ने, सदस्य बनाउँछन् भन्ने पनि सुनिन्छ कतिपय, होइन? त्यो चाहिँ सत्य हो या गलत हो, यसो खुलासा पारिदिनुहोस् न।
यो पनि एउटा जनचेतनाको लागि चाहिँ यो गलत हो, होइन?
हजुर।
कुनै किसिमले पनि हाम्रो क्रिस्चियनहरूमा यो पैसा दिएर, होइन, लोभ लालचमा चाहिँ उनीहरूलाई चाहिँ एउटा भुल्याएर चाहिँ चर्च आउनुहोस्, हामी सेवा गर्छौँ भन्ने चाहिँ हाम्रो तर्फबाट हुँदैन।
हजुर।
बरु के चाहिँ हुन्छ भन्दाखेरि समस्यामा परेका, दुःखमा परेका, पीडामा परेका, असहाय भएका, दुःख बिराम भएका, मानसिक चिन्ता भएका, होइन, हस्पिटलमा गएर सयौँ समयदेखि रोग बिमार निको नभएका, अलिकति चिन्तित, अहिलेको भाषामा हो भने अब एउटा मानसिक चिन्ता भनौँ, एउटा डिप्रेसन भएका, जो लागु औषधबाट चाहिँ कहिले छुटिन नसकेका व्यक्तिहरूलाई चाहिँ बरु हामी चर्च आउनुहोस्, प्रार्थना गरौँ, तपाईँको लागि हामी चाहिँ साँचो ईश्वरसँग चाहिँ प्रार्थना गरौँ भन्ने हिसाबले चाहिँ हामी चाहिँ एउटा सुसमाचार हामी सुनाउँछौँ।
हजुर। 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 भनेपछि यो भनाइ पनि गलतै साबित भयो त, होइन?
यो भने पनि एकदम गलत हो, म भन्छु है।
त्यसको लागि फेरि तपाईँलाई
यो पैसा दिने कुरामा पैसा आउनुहोस्, पैसा दिन्छौँ, हामी लुगा लगाइदिन्छौँ, तपाईँलाई खानेकुरा दिन्छौँ भन्ने चाहिँ एउटा यो गलत प्रचार हो।
धन्यवाद जानकारीको लागि। त्यसो भए अनि यो ठुलो चर्च भवनभित्र चाहिँ विविध संरचनाहरू र संरचना बनाउनको आर्थिक आय स्रोत चाहिँ कहाँबाट आउँछ नि?
यो हाम्रो चर्चको विशेष गरी आय स्रोत चाहिँ यो चर्चमा जतिजना हामी सेवा गर्छौँ, प्रार्थना गर्छौँ, जुन शनिबारको दिन जतिजना हामी यो सङ्गति गर्छौँ, यसमा यो सङ्गति गर्ने प्रत्येक व्यक्तिहरूको, प्रत्येक घर होइन, प्रत्येक परिवार होइन, प्रत्येक एकजना परिवारबाट, एकजना परिवारको एकजना मान्छे बराबर,
हजुर। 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 हजुर।
जो कोही जागिरे हुनुहुन्छ, जो कोही एउटा पेसा हुनुहुन्छ, आफ्नै आय स्रोत, कोही खेतीवाला हुनुहुन्छ, कोही पेसावाला हुनुहुन्छ, प्रत्येकको व्यक्तिको आफ्नो पेसाबाट, आफ्नो कामबाट आफूले पाएको रकम जति छ त्यो रकमबाट चाहिँ दशांश भन्छ, 10% हामी छुट्याउँछौँ।
हजुर। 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 हजुर।
अनि अर्को कुरा, यहाँ हाम्रो शनिबारको दिन सेवा हुन्छ।
हजुर।
यो सेवाको बेला जतिजना यहाँ हाम्रो सन्तगणहरू आउनुहुन्छ, हामी जतिजना जम्मा हुन्छौँ त्यसबाट पनि भेटी हुन्छ।
हजुर। हजुर।
अनि त्यसमाथि पनि इच्छादान भन्ने हुन्छ।
हजुर।
इच्छाद्वारा चाहिँ, आफ्नो इच्छाद्वारा चाहिँ परमेश्वरले चढाएको भेटी। अनि त्यति मात्र होइन, सो इच्छा, आफ्नो सो इच्छाले पनि म प्रभुको लागि, महान ईश्वरको लागि चाहिँ म यति दिन्छु भन्ने रकम हुन्छ। त्यो चाहिँ सबै जम्मा हुन्छ।
हजुर।
दशांश, स्वेच्छा भेटी अनि इच्छादान भेटी जम्मा भएर चाहिँ त्यो रकमबाट चाहिँ हामी यसको चाहिँ विशेष गरी त्यो रकम चाहिँ हाम्रो मण्डली चर्चको चाहिँ आय स्रोत हो।
ए, त्यसो भए त यो निकै मोटो रकम जम्मा हुन्छ। यो नै चर्चको आर्थिक स्रोत हो कि या अरू नै हो?
हजुर, यो के छ भन्दाखेरि यो मण्डली हाम्रो चर्चमा चाहिँ यसको मुख्य आय स्रोत चाहिँ हामी आफै हौँ र हामी आफैले अघि मैले भने प्रभुको नाममा, ईश्वरको नाममा हामी जति दशांश दिन्छौँ 10% काटेर
हजुर। हजुर। हजुर।
मेरो मासिक आम्दानीबाट, प्रत्येक व्यक्तिको मासिक आम्दानीबाट अनि वार्षिक आम्दानीबाट अनि इच्छादान, स्व इच्छा भेटी गरी जम्मा हुन्छ।
हजुर।
त्यो चाहिँ एउटा रकम जम्मा हुन्छ। त्यो रकम चाहिँ मुख्य आय स्रोत हो।
ए, भनेपछि अनि यो आय स्रोत रकम त के कुरामा चाहिँ खर्च गर्नुहुन्छ नि?
यो आय स्रोत जो मण्डलीमा जम्मा भएको रकम चाहिँ विशेष गरी दीन दुखी, गरिब दीन दुखीहरूलाई हामी सरसह गर्छौँ, जस्तै अग्निपीडित, जस्तै क्यान्सर रोगी, जस्तै तपाईँको चाहिँ दीर्घ रोगीहरूलाई, अनि उहाँहरूलाई हामी विशेष गरी सहयोग गर्छौँ।
हजुर। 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 हजुर।
र बाँकी रहेको रकमलाई हामी हाम्रो चर्च बनाउने अनि यो अहिले तपाईँले देखिरहनुको यो मण्डली चर्चको यो विविध संरचना भवनहरूलाई हामी खर्च गर्छौँ, यसमा हामी खर्च गर्छौँ।
हजुर। हजुर। बनाउनुमा खर्च गर्नुहुन्छ है? अहिलेसम्म स्थानीय सरकारले तपाईँको चर्चलाई चाहिँ के कति अनुदान प्राप्त गर्नुभएको छ नि?
सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्रको आगमन र यसको नियम लागू भए पछाडि चाहिँ अघिल्लो कुमाई गाउँपालिकाले केही पनि एउटा सहयोग गर्न सकेन।
हजुर। हजुर।
जबकि त्यो सरकार चाहिँ बहुमतको सरकार, एमालेको सरकार थियो।
हजुर। हजुर।
अनि अहिलेको सरकार चाहिँ गठबन्धनको सरकार छ।
हजुर।
यो स्थानीय सरकार चाहिँ अहिले कुमाई गाउँपालिकाले चाहिँ हामीलाई यो चर्चको वरिपरि घेराबारा र यो गेट निर्माणको लागि चाहिँ हामीलाई 2 लाख रुपियाँ विनियोजन गर्नुभएको छ र त्यो विनियोजन अनुसार चाहिँ हामीले यो काम सम्पन्न गरेका छौँ।
हजुर। हजुर।
विशेष गरी स्थानीय सरकारका प्रमुख बम प्रसाद, आदरणीय मामा बम प्रसाद लाउती र यसै कुमाई गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष हाम्रो देवेन्द्र कुमार लाउतीलाई हामी चर्चको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर। हजुर। त्यसो भए त अनि स्थानीय सरकारबाट हामीलाई 2 लाख रुपियाँ प्राप्त भएको रकमले नै यो चर्चलाई यति बनाउन सफल भएको हो कि या त अरू पनि हो?
यो विशेष गरी अब यसको यो चर्चको वरिपरिको संरचना हेर्दा चाहिँ यो 2 लाखले सम्पन्न गर्न त नसकिने नै हो। यो कुनै हालतमा पनि यो पछाडिपट्टि अगाडिपट्टि यो अहिले यहाँ गेट पनि निर्माण भएको छ।
हजुर।
अनि यो स्थानीय सरकारले जो 2 लाख रुपियाँ विनियोजन गर्नुभएको रकमले चाहिँ यो पुरा गर्न काम कार्ययोजना सम्पन्न गर्न एकदम असम्भव।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि हामीले स्थानीय मण्डलीको चर्च कोषबाट, आर्थिक कोषबाट चाहिँ हामीले लगभग 2 लाख रुपियाँ जस्तो प्लस गरेर हामीले यो चर्चको विविध संरचनाहरू चाहिँ यो घेराबारेदेखि लिएर गेट निर्माणदेखि लिएर यहाँ पानी राख्ने र यहाँ यो तल्लोपट्टि सरसफाइ गर्ने ठाउँहरू बनाउनेदेखि लिएर सम्पूर्ण यसको संरचनाहरू चाहिँ सम्पन्न गर्ने काम हामीले गरेका छौँ।
हजुर। हजुर। ए, त्यसो भए यस चर्चमा चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ नि जनसङ्ख्या?
यो चर्च चाहिँ विशेष गरी यो देखिराखेको चर्च चाहिँ यो लगभग यसको क्षमता चाहिँ 500 जना अटाउने क्षमता हो। यसमा चाहिँ लगभग हामी प्रत्येक शनिबारको दिन चाहिँ हामी 100 जनादेखि 150 जना जति हामी यसमा जम्मा हुने गर्छौँ।
हजुर। त्यसो भए हप्तामा चाहिँ तपाईँहरू कति पटक सेवा गर्नुहुन्छ नि?
हप्तामा हामी 6 दिनसम्म काम गरेर 7 दिनको समय शनिबारको दिन चाहिँ अब यो हामी यसले आराधना सेवा भन्छौँ।
हजुर।
शनिबारको दिन यसले चाहिँ हामी प्रार्थना सेवा भवनमा हामी यहाँ आउँछौँ शनिबारको दिन चाहिँ।
हजुर।
त्यसमाथि मङ्गलबार एउटा सेवा, बिहिबार एउटा सेवा र शुक्रबार बेलुका चाहिँ यहाँ हाम्रो जवान भाइ बहिनीहरू जम्मा आउनुहुन्छ।
हजुर।
उहाँले चाहिँ गिटार सिक्ने, भोलिको दिन परमेश्वरले कसरी खुसी पार्ने एउटा गीतहरू सिक्ने, वाद्यवादन सिक्ने, गिटार सिक्ने कुराहरू चाहिँ शुक्रबारको दिन हुन्छ।
हजुर। भनेपछि शनिबार के अरे प्रार्थना गर्नुभन्दा अगाडि नै तपाईँहरूले पूर्व तयारी गर्नुहुन्छ, कसरी अब परमेश्वरलाई चाहिँ खुसी पार्ने भन्ने कुराहरूमा चाहिँ।
अगावै पूर्व तयारी हुनको लागि चाहिँ हजुर, उद्घोष गर्ने, होइन, अनि कसरी चाहिँ सेवाकाई गर्ने सन्दर्भमा चाहिँ शुक्रबारको दिन बेलुका अथवा शुक्रबारको दिन चाहिँ हामी जम्मा हुने गर्छौँ, तयारी गर्छौँ।
हजुर। हजुर। तयारी गर्नुहुन्छ जम्मा भएर। त्यसो भए यस चर्चका धर्मगुरु अथवा पास्टरहरू चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ होला?
यसमा हामी 3 जना छौँ।
हजुर।
आदरणीय गुरुबा जितेन्द्र लाउतीज्यू, त्यसै गरी आदरणीय दिदी एली लाउती र म आफै पनि छु।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि हामी लगभग यो चर्चमा चाहिँ 3 जना चाहिँ छौँ र एकजना हाम्रो सेविका हुनुहुन्छ।
हजुर।
उहाँ सेविका चाहिँ हाम्रो सीता लाउती, उहाँ यहाँ हामीसँगै हुनुहुन्छ।
हजुर। हजुर।
र अन्य पनि धेरै छौँ यहाँ। धेरै त्यो चर्चको एउटा नियम अनुसार, एउटा विधान अनुसार चाहिँ समिति हुन्छ, त्यसमा अन्य धेरै नै छौँ।
हजुर।
यहाँ गुरुबा गुरुआमा, सेवा गर्ने, प्रचार गर्ने, सञ्चालन गर्ने, ड्रम सेटमा चाहिँ काम गर्ने, वाद्यवादनमा काम गर्ने, प्राविधिकमा काम गर्ने हामी धेरैजना नै छौँ।
ए, त्यसो भए सम्पूर्ण दर्शक श्रोताहरू माझप्रति चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ त?
सबभन्दा पहिला त म उहाँलाई के भन्न चाहन्छु भने,
हजुर।
हामी ईश्वरको यो सेवा गर्ने प्रार्थना भवन, कुमाई गाउँपालिका वडा नम्बर 1 यासोक बजारको सुन्दर नगरी बजारको यो आसपासमा रहेको यो न्यू लाइफ गोस्पल चर्च सेवा प्रार्थना भवनमा चाहिँ प्रार्थना गर्न आउन अनुरोध।
हजुर। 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 हजुर।
र महान परमेश्वरलाई प्रशंसा गर्ने र उहाँको आज्ञा प्रतिज्ञा कुराहरूलाई चाहिँ मान्य ग्रहण गर्दै जाने भन्नको लागि म अनुरोध गर्दछु।
हजुर। हजुर। हस् त। अब फेरि एउटा थोरै।
समय सान्दर्भिक समयलाई महत्त्वपूर्ण सम्झेर
हजुर।
आज हामी कुमाई गाउँपालिका वडा नम्बर 1 साबिक यासोक बजार, सुन्दर नगरी यासोक बजारमा रहेको आसपासमा रहेको यो न्यू लाइफ गोस्पल चर्चमा यो परिसरभित्र
हजुर।
आएर नुमा शेर्मा हार्बेती भनेर हामी चिन्न सक्छौँ।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
जसले मलाई यो प्रदान गर्नुभयो, आफ्नो भनाइहरू राख्ने समय प्रदान गर्नुभयो र यसै समय महत्त्वपूर्ण समय सम्झी क्यामेरामा साथ दिनुहुने हाम्रो विवेक लाउतीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, सेवारो।
मानिसहरूको भ्रम अथवा नकारात्मक सोचाइलाई चाहिँ समसामयिक कुराकानीबाट सकारात्मक तरिकाले छर्लङ्ग पारिदिनु भएको यस चर्चका पास्टर श्री तेजेन्द्र चेम्जोङज्यूलाई धन्यवाद व्यक्त छ।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
व्यक्त छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
र त्यसै गरी हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। म नुमा लिम्बू हार्बेती र क्यामेराम्यानमा विवेक लाउतीका साथ सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्ते, सेवारो।
सेवारो।